यस्तो एक्सपेन्सिभ लाग्यो मलाई त यार, बा स्टिकर यति हाले जस्तो लाग्छ होइन। मेरो गेस गर्नु होला होइन, अहिले भन्दिनँ म कति चाहिँ लाग्यो होला क्या मेरो स्टिकर हाल्नलाई।
Can you hear me calling out your name? Let me run to you and escape this place. Stop time, rewind, bring me back to you.
So hey guys, what's up everyone, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लग। अनि हिजोको नगरकोटको भ्लग हेर्नुभयो होला, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। मलाई चाहिँ एकदमै हिजो मेरो मर्निङ राइड एकदमै दामी, one of the best of this year भनौँ न, यो वर्षको चाहिँ बेस्ट नै लाग्यो अहिलेसम्मको मलाई होइन। क्या मर्निङ फ्रेस भएको थियो। अनि लास्टमा चाहिँ मेरो एङ्गलहरू बिग्रिएर रहेछ, त्यो फुटेज चाहिँ म हाल्दिनँ होइन, आधी मात्रै हाल्छु। अनि त्यो भिडियो चाहिँ आज आउँछ, यो भिडियो चाहिँ अब भोलि आउँछ। हिजो एडिट गर्न टाइम भएन कि स्कुलको कामले गर्दा यताउता हुन्छ, अनि एडिटिङ गरेर सेड्युल मिलाएर हाल्ने टाइम भ्याउँदैन नि त, त्यही भएर टाइमिङमा हाल्नुपर्छ क्या। म बेलुकाको 6 बजे या 7 बजे हालेर आउँछु। अनि आज बाइक मोडिफाई हान्न जाँदैछु। हामीसँग छ स्पर्स छ यतापट्टि होइन, उसको बाइकमा उसको पुरै ग्रे छ। अनि उसकोमा सिधै जाउँ न, उसको चाहिँ ग्रे छ नि त बेसिक्स, अनि उसको र मेरोमा चाहिँ ग्राफिक्स हाल्ने भनेर चाहिँ एउटै डिटो बनाउने बाइक होइन। उसकोमा अस्ति भर्खर साउन्ड हालेको थियो, तर साउन्ड चाहिँ सानो भएर फुट दिइरहेको क्या उसको, कता कता टच हुने के के हो, त्यो फिनिसिङ राम्रो नभएर हो कि क्या हो है। अनि उसको पहिलाको साउन्ड चाहिँ मैले हालेको, उसले मलाई दिएको थियो पहिलाको साउन्ड, उसले नहाल्ने भनेर उ गऱ्यो। अनि मैले यसमा उसको ग्रे थियो नि त, अनि व्हाइट पेन्ट गरेको, एक दुई ठाउँमा मात्रै क्र्याक छ, खासै केही पनि छैन, राम्रै छ साउन्ड भनौँ न। अनि आज हामी ड्युक 890को ग्राफिक्स हाल्छौँ होला, सकेसम्म त्यही हाल्छौँ होला। उसकोमा चाहिँ ओरेन्ज र ग्रे खेलाउने हो, मेरोमा चाहिँ ब्ल्याक, किनकि व्हाइट बाइक छ नि त, ब्ल्याक र ओरेन्ज खेलाउने हो क्या। अनि यो स्टक ग्राफिक्स चाहिँ उकाउँदिनँ होला म, भित्रै माथिबाट व्हाइट स्टिकर टालिदिन्छु, पुरै व्हाइट एन्ड ब्ल्याक बनाउनु छ बाइक। दुईजनाको आज चक्काचक सब होल ग्राफिक्स हालेर आउनुपर्छ, सेम डिट्टु बनाउनुपर्छ, अरू सबै एउटै बनाउने हो मेरो। अनि पछि यो टायर सायर अब यताउता गरेर त्यो भनेको छुट्टै कुरो भयो, लुक्समा चाहिँ एउटै बनाउने पछि अब बाइक है। दाइको म त को होला भनेर तान्दिन दाइ पो रहेछ यार। दाइलाई नचिनेर दाइले कार चेन्ज हान्नु भएको छ अनि चिन्दै चिनेन। उहाँ दाइ चाहिँ अघि जुन चाहिँ मैले बाइक गरेको दाइ चाहिँ उहाँ चाहिँ पापा R3 भन्ने दाइ हो। अब इन्स्टाग्रामतिर चाहिँ उहाँको त्यो छ होइन। अनि उहाँको राइड चाहिँ R3 र CBR 600 2004 मोडलको कुन छ, ऊ निलो खालको छ। हजुर कतिपयले चिन्नुहुन्छ होला, मसँग पहिला हामी सँगै राइड जाँदाखेरि मैले भ्लगमा लिएको थिएँ दाइलाई। अहिले चाहिँ दाइ आफ्नो आफ्नो कता कता हुनुहुन्छ नि कामतिर होइन, नचिने। म त अघि एकछिन चाहिँ को यार हरन ठोक्का ठोकै गर्छ, यत्रो साइड दिइरहेको छु मैले, लाइक त्यो भयो क्या मलाई चाहिँ, यत्रो साइड दिइरहेको छु हरन ठोक्का ठोकै गर्छ यार को भएको थियो क्या, यसो हेरेको ठ्याक्कै चिनिहालेँ। अनि अहिले चाहिँ हामी दुईजना चाहिँ WSN जान लागेको, स्टिकर हाल्नको ठाउँ हाल्न लागेको होइन, हाल्ने ठाउँमा। अब काठमाडौँ भ्यालीमा चाहिँ अब अरू स्टिकर सपहरू टेकुतिर एकदम धेरै छ होइन, अरू ठाउँतिर पनि छ, तर one of the best finishing दिने र बेस्ट क्वालिटी ऱ्याप गरिदिने ठाउँ चाहिँ मलाई WSN नै लाग्यो अहिलेसम्म चाहिँ है। पहिला WSN ननिस्किँदा चाहिँ प्रायःले उता टेकुतिर गएर गर्थ्यो, अब अहिले चाहिँ प्रायः सुपर बाइक, बिग बाइक होइन, स्पोर्ट्स बाइक सब हुन्छ नि, हाई सिसी बाइकहरूको पनि सब त्यतै ऱ्याप गरेर हुन्छ, राम्रो क्वालिटीको काम पनि गर्छन्, प्लस ऱ्यापहरू पनि राम्रो हुन्छ त्यहाँको होइन, कस्टम मेड पनि गरिदिन्छन् राम्रो, डिटेलिङहरू राम्रो गरिदिन्छ, त्यही भएर सबैजना त्यहीँ जान्छन्। अब हामी पनि त्यहीँ जाँदैछौँ। अनि जस दामी हुन्छ आज लुक्स मेरो होइन, थम्बनेलमा देखिहाल्नुहुन्छ बाइकको लुक्स के के गरेँ कसो गरेँ, फुल भिडियो हेरेपछि थाहा पाइहाल्नुहुन्छ होइन, खर्च कति लाग्यो भनेर। यो बाइकलाई झल्काउन परिहाल्यो हल्का फुल्का होइन, स्टक राख्ने भन्दा भन्दा मोडिफाई गर्न मन लागिहाल्छ क्या, जस्तै भयो नि क्या। स्पोर्ट्स अगाडि पुगिसक्यो यार, जाउँ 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 जाउँ। ओए टायर हावा भरिसकेपछि चाहिँ कुदाउन मजा आइरहेछ क्या। यहाँबाट हामी ठ्याक्कै यताबाट लेफ्ट जौलाखेलबाट लेफ्ट जान्छौँ, त्यसपछि सातो बाटो निस्किन्छ होइन। सातो बाटोबाट भित्र छ, अलिकति गोदावरी जाने बाटोतिरै हो, तर कहाँनिर हो थाहा छैन क्या, म्याप हेर्दै जानुपर्छ। सो राइट गाइस, अहिले चाहिँ हामी सातो बाटो नै आइपुगिसकेका छौँ। स्पोर्ट्स पछाडि पछाडि छ है। यहाँबाट स्ट्रेट गयो भने हामी गोदावरी पनि पुगिन्छ, तर गोदावरी नजाने हामी डब्लुएसएन जानु छ। यहाँबाट अब 1 किलोमिटर जति मात्रै अगाडि छ कि डब्लुएसएन। डब्लुएसएनमा कति आउँछ यार, कति आउँछ त्यो ग्राफिक्सहरू हाल्न यार। प्रायः केटिएम बाइक्सहरू नै आउँछ प्रायः चाहिँ होइन, किनकि ग्राफिक्स अलिकति धेरै युज गर्ने भनेकै ड्युक, केटिएम आरसी, आरसी नि खासै छैन हौ, ड्युकमा मात्रै देख्छु कि प्रायः त्यहाँनिर गरेको। ड्युक हुन्छ, कुनै कुनै बेला बेनेली हुन्छ है। जाउँ है त, सुई सुई क्या प्याक छ क्या बाटो। ल जाउँ सुई 3, क्विक सिफ्टर भए यत्तिकै हान्नुहुन्थ्यो क्लच बिना। 4, ओए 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 हट, कुकुरले तर्साइदियो यार, हेर्दै नहेरी आइदिएर झस्सङ्गै बनाइदिएर। मलाई चाहिँ फेरि त्यो कुकुरहरूदेखि एकदम माया लाग्छ क्या, त्यो स्पिड अनि म ब्रेक हानिदिइहाल्छु होइन, यस्तो झुइँ झुइँ हिँड्दा त हेर्दै नहेरी झन्डै बाटो क्रस गर्दा यार। बन्द हो क्या? तिमी नि भर्खर आयो, ठाउँ कस्तो भित्र रहेछ यार, झुकिने पुरै। ल अहिले चाहिँ हामी डब्लुएसएन आइसकेका छौँ। अनि यहाँ छ हाम्रो स्पोर्ट्सको बाइक, यहाँ चाहिँ मेरो छ। अनि मेरो चाहिँ ट्याङ्कीहरू सबै खोलेको छ, सबै ऱ्याप गर्ने हो। अनि यहाँ चाहिँ मेरो स्टक यो ग्राफिक्स थियो, यो माथि मैले व्हाइट ऱ्याप गर्ने भनेको चाहिँ यहाँनिर चाहिँ अब त्यो अलिकति नराम्रो देख्छ भन्नुभयो, त्यही भएर मैले त्यो अब स्टक ग्राफिक्स सबै निकाल्ने। अनि त्यसपछि हाम्रो दुइटै बाइकको चाहिँ उसको चाहिँ ओरेन्ज कलर टोनमा निकाल्नुपर्छ, मेरो चाहिँ व्हाइट र ब्ल्याकमा निकाल्नुपर्छ, सबै सेम टु सेम बनाउनुपर्छ एउटै। उसको यहाँनिर नै हाल्दैछ, मेरो नि यहाँ हाल्दैछु, सब यस्तै बनाउनुपर्छ ल सेम दुइटा बाइक। अब राम्रो त राम्रै देख्दो रहेछ, सबै हानिदिउँ क्या मेरोमा नि यार, खुलिसक्यो मेरो,
यो गर्दा राम्रो हुन्छ।
सबै हानिदिनु पर्यो। त्यो त यहाँ नै छ, यहाँ नै हानिदिनु पऱ्यो, यहाँ चाहिँ नहाल्ने।
My heart, if you only knew. What if we could stop the world tonight and run away? Just you and I, you and I. Wanna stay right here forever. 'Cause only you and I together. We don't have tomorrow, so just take me away. What if we could stop the world tonight and run away? Just you and I, you and I.
So right guys, हामी चाहिँ डब्लुएसएनबाट निस्किसकेका छौँ। अनि एकदमै ढिला भयो, लगभग अहिले 5 बज्न लागिसक्यो है। हामी जाँदाखेरि 11:30 त्यस्तै बजेको थियो, 11:30 भएको थियो क्या हामी त्यहाँ पुग्दाखेरि। लगभग 5 घन्टा जति थियो ऱ्याप गर्नलाई बाइकमा होइन, दुइटा बाइकमा 5 घन्टै लाग्यो भनौँ न। स्टिकर गरेको दामी छ टालिदिएको चाहिँ होइन। अनि प्राइस सुन्यो भने फेरि मान्छे तर्सिने खालको रहेछ होइन। म तर्सेँ यार, म प्राइस सुनेर यार। मेरो होइन कहाँ कहाँ ऱ्याप गरेको छ भने म डिटेलली अहिले चाहिँ देखाउन सक्दिनँ, किनकि अब अँध्यारो पनि छ, घर जान हतार छ होइन, स्कुल जान नै भ्याएन क्या म, यति चाँडो आउँदा नि जान भ्याएन।
त्यही भएर अहिले चाहिँ अब भ्याउँदिनँ, किनकि मेरो अहिले फेरि काम छ उतातिर। त्यही भएर हजुरलाई पुरै डिटेलली मैले देखाउन सक्दिनँ आज चाहिँ स्टिकर होइन, भोलि पर्सिको भ्लगतिर देखाउँला। यस्तो एक्सपेन्सिभ लाग्यो मलाई त यार, बा स्टिकर यति हाले जस्तो लाग्छ होइन। मेरो गेस गर्नु होला होइन, अहिले भन्दिनँ म कति चाहिँ लाग्यो होला क्या मेरो स्टिकर हाल्नलाई। उसको भन्दा म मेरो डब्बल टेबरै लाग्यो भनौँ न, टेबरै लाग्यो जस्तो भयो। उसको नि हाने त हानेको छ, धेरै ठाउँमा हानेको छ, देख्न सक्नुहुन्छ रिमदेखि लिएर सबै होइन। ग्राफिक्स चाहिँ एउटै हो उसको र मेरो। मेरो अहिले यहाँबाट देखाउनु मिल्दैन, मेरो चाहिँ विथ श्राउड, उसको त विदाउट श्राउड। यो हो बाइक ठक्क दामी देखाएको छ, दामी देखाएको छ, दामी बवाल देखाएको छ, राम्रो देखाएको छ। अनि यहाँ पनि मैले ऱ्याप गरिदिएको, यहाँ अलिकति स्क्र्याच जस्तो थियो, मेरो वाइट ऱ्याप थियो होइन। त्यही हो आजको भ्लग, के कस्तो लाग्यो भनिदिनु होला। बाइक चाहिँ दामी नै भएको छ होइन, हजुरहरूलाई मैले अगाडि बिरोलमा पनि देखाइहालेँ। ल अब यहाँबाट म सिधै घरतिर जान्छु, अलि अँध्यारो पनि भइसक्यो है। अब हजुरहरूलाई मैले अघि बिरोलमा देखाइहालेँ ग्राफिक्सहरू, स्टिकरिङहरू कता कता मैले के के हालेँ भनेर है, कार्बन सार्बन सबै होइन। अनि स्पोर्ट्स र मेरो एउटै ग्राफिक्स छ। अनि त्यही हो, राम्रो लाग्यो टालेको चाहिँ होइन, तर प्राइस बबाल एक्सपेन्सिभ यार। मेरो हुन्छ नि यति हानेको म के अरे, मेरो यति स्टिकर हानेको लगभग 8000 भेट्यो क्या, 8000 भनेको त सानो पैसा होइन नि त, 8000। अनि उसको चाहिँ 3000 भेट्यो, उसको चाहिँ मेरोमा हाने भन्दा अलिक कमै हानेको छ, उसको भन्दा डबल टेबरै बेसी भयो क्या मेरो त। भा म तर्सेँ यार, फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम मैले 8000को स्टिकर हालेको यार बाइकमा। भा नत्र अरू बेला मैले आरएसतिर अरू अरू बाइकतिर मैले धेरै हालेँ, 2500, 3000, 3500 त्यति हान्थेँ होइन। त्यत्रो त फर्स्ट टाइम हानेको यार। आम्मा म झर्सङ्गै भयो भने अघि त्यो प्राइस सुन्दा यार कति भयो भनेर सोद्धा त है 1500, 1400, 1900, 2000 भन्छ। बा जोड्दाखेरि त 8000 है। हो गाह्रो छ यार, मैले अझ ह्यान्डलतिर हानेकै छैन क्या, अति भएर चाहिँ मैले नहानेको ह्यान्डलतिर है। ल नि मलाई एउटा चाहिँ के चित्त बुझेन डब्लुएसएनको भन्दाखेरि चाहिँ सबै राम्रो छ, एउटा चाहिँ के चित्त बुझेन भन्दाखेरि टाइमिङ क्या एकदमै डिले, एकदमै डिले भयो। त्यो चाहिँ अब मिलाउनु होला अब हजुरहरूले, अब ब्रदरहरूले होइन, त्यो चाहिँ टाइमिङलाई चाहिँ अलिकति ध्यान दिनु होला। दुइटा बाइकलाई लगभग दिनैभरि लाग्यो भनौँ न, उनीहरूको फर्स्ट our खोल्दाखेरि नै हामी पुगेको थियो, दुइटा बाइकलाई दिनैभरि लाग्यो क्या, भर्खरै हामी निस्केको टालेर। अति नै टाइम चाहिँ अति नै ढिला भयो सोचे भन्दा नि। मैले सोचेको थिएँ 2 घन्टा 3 घन्टा म्याक्स, 1-2 घन्टा त्यति हो सोचिरहेको थिएँ होइन। अरू ठाउँमा त्यस्तै हुन्थ्यो नि त। आम्मामा यहाँ त अति डिले भयो यार, राति भइसक्यो क्या, बिहान आएको मान्छे 11 बजे।